गायिका सरु बोहरालाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म गीतकै अब यस्तो गीतहरू लेख्ने होइन, अहिले चाहिँ दसैँ तिहार आउन लाग्यो। अहिले दसैँ तिहारको लागि एउटा मैले गीतहरू लेख्ने प्रयासमा छु।
गीतहरू लेख्ने प्रयास मात्रै कि गाउनु पनि हुन्छ?
गाउन पनि गाउँछु मैले। अहिले मैले चाहिँ भोकल क्लास सकाएँ होइन, यो जमलमा 6 महिनाको ट्रेनिङ यो सरकारी कोटाबाट राम्रै नम्बर ल्याएर मैले पास गरेको थिएँ। र अहिले चाहिँ त्यतिकै बस्दा बस्मा मैले गीत लेखिरहेको छु, चाहिँ आफैले गाउने भनेर।
तपाईँ गायिकाको साथै गीत लेख्नु पनि हुन्छ?
आफैले लेख्छु, आफैले गाउँछु, तर मैले चाहिँ एल्बम चाहिँ निकालेको छैन होइन, किनकि म काठमाडौँ छिर्या अब भर्खरै भर्खरै हो नि त, त्यही भएर सबै कुराहरू पर्फेक्ट भइसकेपछि आफैले गाउँछु भन्ने सोचिरहेको छु।
अहिलेसम्म गीत रेकर्डिङ गर्नु भएको छ कि छैन?
गरेको छैन। मलाई चाहिँ अफरहरू चाहिँ बाहिरबाट त धेरै आएको छ होइन, मेरो स्वरहरू सुनेर चाहिँ बाहिरबाट मेरो गीत गाइदिन पर्यो भन्ने पनि अफर आउँछ र मोडलिङको लागि पनि आउँछ। मलाई 3-4वटा गीतहरूबाट आइसक्यो। मैले चाहिँ के भनेको छु भने मैले चाहिँ आफूले एउटा गीत आफूले नै लेखेर आफूले नगाएसम्म म कसैको पनि गाउँदिनँ र मोडलिङ पनि गर्दिनँ भन्ने सोचिरहेको छु।
जस्तो तपाईँ गीत गायिका पनि, गीत लेखिका पनि र मोडलिङ पनि।
मोडलिङ पनि गर्न सक्छु मैले आफ्नै गीतमा पछाडि।
जस्तो तपाईँ अहिले एउटा गीत गाउन चाहनुहुन्छ,
सकिन्छ।
गाइदिनुहोस् न एउटा।
कस्तो अब लोकगीत।
तपाईँलाई आफूलाई मनपर्ने गीत गाइदिनुहोस् न।
हे सल्यानबाट झरेकी गोरीमा काले छैन नक्कले छोरीमा जिम्माले बाउकी छोरी, चान्चुने त काहुरा जिम्माले बाउकी छोरी, हे अध्यारोमा लाको माया काले छैन गोरी।
कति मिठो स्वर रहेछ। जस्तो तपाईँको अहिले तपाईँ सङ्गीतको शिक्षार्थी हुनुहुन्छ,
हजुर,
सङ्गीत सिक्न कति गाह्रो रहेछ?
एकदमै गाह्रो, एकदमै गाह्रो। अब हुन्थ्यो नि त, अब योभन्दा अगाडि गाउँमा बस्दाखेरिको होइन, गीत रेडियोमा टिभीमा सुन्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ मैले आधी घन्टामै यो कामहरू सकाउँछु भन्ने जस्तो लाग्थ्यो होइन। चाहिँ म चाहिँ अनि यहाँ काठमाडौँमा चाहिँ अब साङ्गीतिकै क्षेत्र छिर्छु भनेर त होइन, तर मेरो मम्मीले चाहिँ धेरै गाउनुहुन्छ। मेरो मम्मी लक्ष्मी न्यौपानेको जस्तो स्वर छ, मम्मीको चाहिँ सोच विचार थियो। अनि म काठमाडौँमा अरू कामले काम विवश यहाँ आइपुगेँ। अनि चाहिँ मलाई चाहिँ मम्मीले भन्नुभयो कि यस्तो यस्तो सिक्न पाए हुन्थ्यो कि छोरी भन्ने यस्तो कुराहरू गर्नुभयो होइन। अनि मैले चाहिँ मम्मीकै कुरालाई ध्यान दिएर चाहिँ आफ्नो काम आफूले जे काम गर्ने भन्ने सोचेको थिएँ त्यो काम चाहिँ पर सारेर मैले यही साङ्गीतिक क्षेत्रमा यहाँ जमलमा मैले राष्ट्रिय नाचघरमा प्रवेश गरेको थिएँ। अनि प्रवेश गर्न बित्तिकै पनि मैले राम्रो पहिला गाह्रो, एकदमै गाह्रो सिक्नलाई चाहिँ कसैले त अब यस्तो हुन्छ नि त गाउँदाखेरि अब कसैले हेर्दाखेरि पनि अब गुनगुनाइराख्ने हुन्छ नि होइन, कसैले चाहिँ भन्छ होला नि जस्तो लाग्छ होइन। सिक्दाखेरि गाह्रो भयो, अहिले चाहिँ आफै अटोमेटिक गानाहरू आउँछ नि त। पहिला गाह्रो, एकदम गाह्रो भयो,
पहिला गाह्रो भयो, अहिले अटोमेटिक आउँछ।
अटोमेटिक आउँछ अहिले चाहिँ।
जस्तो सङ्गीत त्यो तपाईँले पहिला जे सोच्नु भएको त्यो जस्तो होइन रहेछ।
होइन, धेरै गाह्रो हुँदो रहेछ। त्यो चाहिँ एउटा म्याथ विषय पढ्ने हुन्छ नि, साइन्स म्याथ विषय पढ्नु, त्योभन्दा नि अझ गाह्रो जस्तो लाग्यो क्या मलाई चाहिँ यसमा।
भनेपछि हामी एकाडेमिक रूपमा पढ्दा म्याथ साइन्स विषयभन्दा पनि सङ्गीत गाह्रो।
एकदमै गाह्रो
गाह्रो हुँदा पनि तपाईँले बिस्तारै बिस्तारै यसलाई सजिलो बनाउँदै हुनुहुन्छ।
बनाउँदैछु, तर मैले सोचे जति कामहरू मैले चाहिँ अगाडि बढाएर नै के गर्न सक्छु होला भन्ने चाहिँ मैले सोचिराखेको छु है। अब यही साङ्गीतिक क्षेत्रमा मैले दिमाग घुसाएर गरिराखेँ भनेपछि सक्छु होला जस्तो लाग्छ मलाई।
तपाईँ अहिले सिक्दै हुनुहुन्छ र तपाईँ आफूलाई एउटा पर्फेक्ट नभइकन आफ्नै एल्बम निकाल्ने योजनामा हुनुहुन्छ।
अब पर्फेक्ट भन्नाले त मलाई त अब सारेगमहरू चाहिँ हामीले सिकाउने चाहिँ यही हो होइन, यो चाहिँ पर्फेक्ट छु म। अहिले अब योभन्दा नि अब ठुलो अब के पढ्ने अब ब्याचलरबाट सुरु गर्न पर्यो, त्यो चाहिँ मैले सक्छु। तर नियमित चाहिँ मैले गाउन सक्छु होला जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँको एल्बम कहिले आउँछ त?
एल्बम चाहिँ मैले दसैँ अब यो के अरे असोजको दोस्रो हप्तासम्म आउँछ होला। एउटा चाहिँ मैले मार्मिक एउटा के अरे यो केटा श्रीमान विदेश गएको होइन, भर्खर बिहा गरेर श्रीमान विदेश गएको चाहिँ श्रीमती चाहिँ घरमा बसेको त्यस्तो गीत मैले बनाएको छु, चाहिँ आउँछ होला पहिलो हप्तातिर असोजको।
भनेपछि दसैँ तिहारको माहौलमा तपाईँको पहिलो एल्बम आउँछ।
आउँछ हो, आउँछ,
अब दर्शक र श्रोताले तपाईँको पहिलो एल्बम सुन्न पाउने दिन नजिक आउँदैछ।
पाउन सक्नुहुन्छ, पाउन।
एकदम। तपाईँ आज नाच घरमा चाहिँ किन आइरहनु भएको छ?
नाचघरमा त यस्तो हुन्छ, मैले चाहिँ क्लास लिएको स्कुल नै यही हो होइन। मलाई चाहिँ यहाँको गुरुहरूले टिचरहरू सबैले चिन्नुहुन्छ। म नियमित यहाँको जति कार्यक्रमहरू छ नि मैले त्यो रमाइलोको लागि पनि मैले बुझ्नको लागि आउँछु मैले यहाँ होइन। केही कुराहरू अरूले नगरे पनि आफूले ध्यान दिएर त्यो कुराहरूलाई चाहिँ सुन्यो भने चाहिँ केही कुराहरू ध्यानपूर्वक थाहा हुन्छ नि त। त्यही भएर चाहिँ म त्यहीको कारणले यहाँ जहिले म कहिले नै बिराउँदिनँ, जहिले पनि आउँछु। म आफ्नो उताको काम छोडेर पनि यहाँ आउँछु।
आज चाहिँ नाच घरमा के कार्यक्रम छ?
आज चाहिँ तिज विशेष कार्यक्रम छ होइन, महिला दिदीबहिनीहरूको चाहिँ मेरो दिदीहरू पनि आउनु भएको छ, मेरो दिदीबहिनीहरू पनि आउनु भएको छ, मसँगै आउनु भएको छ।
यहाँ तिज गीत प्रतियोगिता हुँदैछ, यहाँले पनि यो प्रतियोगितामा भाग लिनु भन्ने जस्तो कसैलाई एउटा अफर आएन?
आउँछ नि, अफर आउँछ, तर हाम्रो त यस्तो दिदीहरूले एउटा रन्जिता दिदीले ल्याउनु भएको छ होइन, उहाँहरूले चाहिँ मैले चाहिँ म अहिले सक्दिनँ, म त अब ढिला आएँ नि त, म चाहिँ फेरि चाँडै फर्किन पर्छ, 2 घन्टाको मात्रै टाइम दिएर, त्यही भएर म चाहिँ हेर्नलाई रमाउनलाई आएको नि आएको छु, चाहिँ उहाँहरूले चाहिँ गाउनुहुन्छ होला।
जस्तो हिन्दूहरूको महान चाड तिजको अवसरमा यो तिज गीत दोहोरी प्रतियोगिता यहाँ आयोजना हुँदैछ, यहाँलाई कस्तो लागेको छ?
एकदम रमाइलो, महिलाको महान चाड, ठुलो चाड भनेकै चाहिँ तिज विशेष कार्यक्रम हो होइन। मलाई त दसैँ तिहार आउँदा के अरे दसैँ तिहारभन्दा पनि रमाइलो लाग्छ मलाई तिज जन्म यस्तो
किन तपाईँलाई तिज रमाइलो लाग्छ दसैँ तिहारभन्दा पनि?
एकदम रमाइलो लाग्छ। खोइ किन हो,
हिन्दूहरूको नारीहरूको महान चाड भएर होला।
नारीहरूको होला, हामी जस्तोको होइन, कोही दुःख पाएको हुन्छ, कोही सुख पाएको हुन्छ होइन, सबैजना जमघट भेट हुन्छ अनि आफ्नो कुराहरू खोल्ने होइन, सुख दुःख बाँड्ने, हाँस्ने रमाउने दिन हो नि त, त्यही भएर चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ।
जस्तो नारीले तिजमा व्रत बस्ने चलन छ, तपाईँले व्रत बस्नु भएको छ कि छैन?
व्रत बसेको छु, बसेको व्रत छु।
व्रत बसेर चाहिँ के माग्नु भएको छ नि?
व्रत त अब सबभन्दा त अब श्रीमानको लागि बस्ने हो होइन, अनि त्यस पछाडि चाहिँ आफ्नो हुन्छ नि धर्मअनुसार बस्ने हो।
जस्तो अविवाहितले राम्रो वर पाऊँ भनेर पनि व्रत बस्छन् रे नि,
भन्छन् सुनेको छु।
तपाईँ त्यसरी बस्नु भएको छ कि छैन नि?
म चाहिँ त्यसरी बसेको छैन, म छैन।
एकदम। यो तिजलाई अलि अहिले चाहिँ के भनी आरोप लगाइन्छ भने अलि भड्किलो भयो, अलिकति यो चाहिँ अलि विकृतितिर गइरहेको छ भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो तिज?
छैन। अहिलेको चाहिँ कस्तो भन्दाले पनि अब अहिलेको गीतहरूबाट भर पर्छ होइन। त्यस्तो अब पहिला दिदी लक्ष्मी नेउपाने, शर्मिला दिदी, अहिले चाहिँ भर्खर भेट भएको थियो मेरो। शर्मिला दिदीहरू चाहिँ उहाँ अगाडिको अग्रज दिदीहरूले गाएको गीतहरूमा र अहिलेको कलाकारहरूले गाएको गीतहरूमा त्यो भर पर्ने कुरा हो त्यो त।
एकदम एकदम। जस्तो तपाईँ गायिका हुँदै गर्दा सिक्दै गर्दाखेरि तिज गीत पनि गाउनु भएको होला, मनपर्छ होला, तपाईँ एउटा तिज गीत गाइदिनु सक्नुहुन्छ?
आउँछ।
गाइदिनुहोस् न त।
ल, शर्मिला दिदीसँग अहिले भर्खरै भेट भएको थियो मेरो, उहाँकै गाइदिन्छु ल।
एकदम एकदम
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, सासूले बाख्रा फुकाइदिन बारेलाई किन होला, सासूले बाख्रा फुकाइदिन बारेलाई किन होला।
धन्यवाद। साह्रै मिठो स्वरको ध्वनि हुन्छ यहाँको, सायद पहिलो एल्बम नै हिट हुन्छ होला जस्तो लाग्छ। र अन्त्यमा तपाईँको अब पहिलो एल्बम पनि आउँदैछ, तिजको उसमा पनि हुनुहुन्छ, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने चाहिँ सर्वप्रथम त हजुरहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई चाहिँ यो मिडियामा बोल्न पाउँदा होइन, पहिलोचोटि बोल्न पाउँदा सबभन्दा मेरो मम्मीलाई भन्छु है, मेरो मम्मीले गर्दा भन्दा मैले यो मिडियामा यसरी बोल्न पाएँ, यो ठाउँमा आउन पाएँ। त्यस पछाडि हजुरहरूलाई चाहिँ भन्न चाहन्छु र श्रोताहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब न मेरो यो लाइभ भिडियो हेरिदिनु होला र कमेन्ट गरिदिनु होला, हजुरहरूले सल्लाह सुझाव दिनुहोला। म त नयाँ मान्छे होइन, सिक्दैछु, अझै पनि सिकिरहेको छु, मैले केही गर्न सक्छु होला, हौसलाहरू केही कुराहरू पाएँ भने चाहिँ। र अब मेरो चाहिँ दसैँ तिहारको नयाँ एल्बम आफ्नै स्वर, आफ्नै लय, आफ्नै शब्दमा नयाँ गीत आउँदैछ। त्यो गीत आयो भनेपछि हजुर मैले मेरो गीत हजुरहरूले सुनिदिनु होला, मैले नाम लेखेर लेख पठाउने छु र सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
हस्, यहाँलाई डाँफे टेलिभिजनबाट हार्दिक धन्यवाद।